नेकपा एमाले शनिबार देशभर जनसभा आयोजना गरेको छ। जेनजी आन्दोलन र गैरदलीय सरकार गठनलाई प्रतिगामी षड्यन्त्र बताउँदै आएको एमाले त्यसविरुद्ध जनपरिचालन कार्यक्रम गर्दै आएको छ। यही कार्यक्रम अन्तर्गत शनिबार अधिकांश जिल्ला सदरमुकाम र ठूला सहरमा जनसभाको आयोजना गरिएको एमाले जनाएको छ। एमालेको जनसभा सम्बोधन गर्न अधिकांश नेताहरूले भदौ 23 र 24 को आन्दोलनलाई विदेशी शक्तिको घुसपैठ भएको आरोप लगाएका छन् भने प्रतिनिधि सभा बैठक पुनर्स्थापना गरी छाड्ने दावी गरेका छन्। एक रिपोर्ट।
नेकपा एमाले शनिबार देशभर जनसभाको आयोजना गरेको छ। जेनजी आन्दोलन र गैरदलीय सरकार गठनलाई प्रतिगामी षड्यन्त्र बताउँदै संसद पुनः स्थापनाको माग गर्दै आएको एमाले त्यसविरुद्ध जनपरिचालन कार्यक्रम गर्दै आएको छ। यही कार्यक्रम अन्तर्गत वडा पालिका हुँदै शनिबार देशका अधिकांश जिल्ला सदरमुकाम र ठूला सहरमा जनसभाको आयोजना गरेको हो। जनसभामा ठूलो जनसहभागिता जुटाउन केन्द्रीय सदस्यहरू जिल्ला जिल्लामा खटिएका थिए। शनिबारको जनसभाबाट एमाले देशैभरि अहिले पनि लोकप्रिय शक्ति हो भनेर स्थापित गराउन सफल भएको नेताहरूले दावी गरेका छन्। पार्टीले आयोजना गरेको प्रतिगामी षड्यन्त्रका विरुद्ध जनपरिचालन कार्यक्रम अन्तर्गत नेपालगञ्जको जनसभालाई सम्बोधन गर्दै महासचिव शङ्कर पोखरेलले एमाले संकटबाट नभागी त्यसको सामना गर्ने पार्टी भएको बताए। वर्तमान देशको संकटको निकास एमालेको अगुवाईमा मात्र सम्भव रहेको उनको भनाइ छ। गत भदौ 23 र 24 गतेको तोडफोड र विध्वंस नेपाल राज्यलाई कमजोर पार्नका लागि रचिएको षड्यन्त्र भएको उनको आरोप छ। एमालेका नेता कार्यकर्ता देशमा लोकतन्त्र ल्याउनका लागि लामो समय जेल बसेका, भूमिगत बसेका भएकाले लोकतन्त्र विरोधी सानातिना हमलाबाट विचलित हुन नहुने बताउँदै उनले राजनीतिक दलका कार्यकर्तालाई उच्च मनोबलका साथ पार्टी काममा खटिन आह्वान गरे।
अनेक पटक नेपालको स्वाधीनता, स्वाभिमान र राष्ट्रियतालाई कुण्ठित गर्नका लागि नाकाबन्दी लगाएर हामीलाई झुकाउने प्रयत्न भएका हामी इतिहासहरू पढ्ने गर्दछौँ। तर नेकपा एमाले सरकारमा रहेका बेला नाकाबन्दीलाई सामना गरिकन भविष्यमा कहिले नाकाबन्दी लाग्न नसक्ने परिस्थिति निर्माण गर्ने कुराको नेतृत्वकर्ता पार्टी कुन हो त भन्दाखेरि त्यो नेकपा एमाले पार्टी हो भन्ने कुरालाई हामीले पुष्टि गरेका छौँ।
चितवनमा आयोजित सभालाई सम्बोधन गर्दै उपाध्यक्ष रामबहादुर थापा बादलले सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21मा गर्ने भनेको निर्वाचन प्रतिक्रान्तिलाई वैधता दिने गर्न रचिएको हनी ट्र्यापिङ भएकाले ठूला र स्थापित दलहरू यस्तोमा पर्न नहुने बताए। बादलले भदौ 23 र 24 गते देश र जनता विरुद्ध रचिएको षड्यन्त्रलाई वैधता दिन निर्वाचनको नाटक गर्न खोजिएको आरोप लगाए। फागुन 21 को निर्वाचन अगाडि स्थापित दल र तिनका नेतालाई फसाएर मात्रै कार्की सरकारले निर्वाचन गर्ने उनको भनाइ छ। त्यसका लागि विभिन्न षड्यन्त्रहरू रचिएको उनको दावी छ। संविधानले वर्जित गरेको पात्रलाई विदेशीको इसारामा संविधान च्यातेर प्रधानमन्त्री बनाइएको भन्दै उपाध्यक्ष बादलले ठूला र स्थापित दलका नेताहरूलाई चुनावमा भाग लिन नरोके उनलाई पनि विदेशी शक्तिले हटाउने बताए। प्रतिनिधि सभा पुनः स्थापना गरेर जनताको सार्वभौम संसदबाट बन्ने सरकारबाट मात्रै निर्वाचन गराउनु पर्ने उनको भनाइ छ।
विभिन्न देशका निर्वाचित सरकारहरू उल्टाएको यो पश्चिमेली साम्राज्यवाद, पश्चिमी शक्तिहरू, महाशक्तिहरूको रणनीति अनुसार चाहिँ यी चाहिँ प्रतिक्रान्तिहरू, यसलाई चाहिँ राजनीतिक भाषामा यसलाई के नाम दिएको छ भन्दाखेरि रङ्ग क्रान्ति, कलर रिभोल्युसन भनेर भनिन्छ। यो कलर रिभोल्युसन नेपालमा पनि घटाइयो अहिले आएर चाहिँ।
बुटवलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एमाले सचिव छविलाल विश्वकर्माले जेनजी आन्दोलनमा आपराधिक गतिविधिमा संलग्नहरूलाई सरकारले तत्काल कारवाही गर्नुपर्ने माग गरे। उनले जेनजी आन्दोलनमा घुसपैठ भई मुलुकमा गुण्डागर्दी गर्ने, निजी तथा सार्वजनिक सम्पत्तिलाई धराशायी बनाउनेहरूलाई सरकारले अझै कारवाहीको दायरामा ल्याउन नसकेको भन्दै आक्रोश समेत व्यक्त गरे। सचिव विश्वकर्माले जेलबाट भागेका कैदीहरूलाई नियन्त्रणमा लिने काम समेत नगरेको भन्दै प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको आलोचना समेत गरे।
जसले घुसपैठ गरे, जसले यस खालको गुण्डागर्दी गरे, जसले यस खालको आतंकी गतिविधिहरू गरे, जसले देशको सम्पत्ति, निजी सम्पत्ति, प्रतिष्ठानहरू यसलाई चाहिँ धाराशायी बनाउने काम गरे, अब यो सरकारले त्यो छानबिन गर्न पर्दैन। ती अपराधीहरूलाई कानुनको दायरामा ल्याउनु पर्दैन। जेलबाट हजारौं कैदीहरू छुटेका छन्, बाहिरिएका छन्, तिनलाई भित्र ल्याउनका निम्ति यो सरकारले के गरिरहेको छ, जनताले प्रश्न गरिरहेका छन्। त्यो जवाब दिने सामर्थ्य सम्माननीय सुशीला कार्कीसँग हुनुपर्छ कि पर्दैन?
देशका विभिन्न जिल्लामा सम्बोधन गरेका अधिकांश नेताहरूले देश अहिले प्रतिगामी शक्तिको चंगुलमा फसेको आरोप लगाउँदै संसद पुनः स्थापनाका लागि सम्पूर्ण देशप्रेमी राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्ने बताएका छन्।